नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले क्लास 9 को कम्पलसरी म्याथको लेसन 2 ट्याक्सको एक्सर्साइज 2.1 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ एकदमै सजिलो तरिकाबाट। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। सो एक्सर्साइज 2.1 को पहिलो क्वेसन, क्वेसन नम्बर 1 मा चाहिँ in Nepal an officer level married civil servant earning Rs 38,000 monthly pays Rs 23,500 yearly as a premium of life insurance. If his her income is calculated as a salary equal to 13 months in a year including festival allowance, how much income tax do they have to pay yearly? Find out, calculate according to the income tax ceiling mentioned on the previous page भनेर भनेको छ। यसले चाहिँ म सरसर्ती सम्झाइदिन्छु एकचोटि है। अब यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको यो म्यारिड हो कि अनम्यारिड हो भनेर हो। यहाँ केही पनि नदिएको केसमा कति पर्सेन्ट ट्याक्स लाग्छ त्यो नदिएको केसमा हामीले बुझ्नुपर्ने भनेको यो म्यारिड हो कि अनम्यारिड हो। सो क्वेसनले नै भन्थ्यो यो चाहिँ म्यारिड हो रे है, म्यारिड हो। अनि यो चाहिँ के हो त एउटा कर्मचारी हो। यहाँ अफिसर लेभल सिभिल सर्भेन्ट भनेको चाहिँ म्यारिड सिभिल सर्भेन्ट। सो एउटा एक कर्मचारी रहेछ, ठिक छ। सो अब यहाँ एम्प्लोइ भएछ रहेछ भनेपछि अब यहाँनिर चाहिँ उसको स्यालेरी कति रहेछ, यहाँ बुझ्नुपर्ने भनेको बिजनेस गरेको हो कि यहाँ केही काम गरेको हो भनेको कहीँ नोकरी गरेको हो, के गरेको हो त, जब गरेको हो कि के गरेको, यहाँ जब गरेको है त। यहाँ म्यारिड हो अनि जब गरिरहेको छ, यहाँबाट बुझ्न सक्छौँ होइन यतिबाट। त्यसपछि चाहिँ उसको चाहिँ मन्थली स्यालेरी कति छ भन्दाखेरि 38,000 चाहिँ छ है, मन्थली स्यालेरी चाहिँ यति रहेछ। अनि उसले चाहिँ अर्को कुरा के गर्छ अब एक वर्षमा भन्दाखेरि इयरली चाहिँ उसले चाहिँ 23,500 RS चाहिँ प्रिमियम अफ लाइफ इन्सुरेन्समा चाहिँ हामीले उसले चाहिँ पे गरिदिन्छ। यति 23,500 चाहिँ उसले चाहिँ लाइफ इन्सुरेन्सकोमा चाहिँ पे गरिदिन्छ, लाइफ इन्सुरेन्समा उसले चाहिँ पे गर्छ वर्षमा, वार्षिक यति चाहिँ उसले चाहिँ जीवन बिमामा उसले चाहिँ तिर्ने रहेछ भनेर बुझ्न सक्छौँ। जति पनि कमाइ गर्ला त्यसको चाहिँ यति चाहिँ उसले के गरिदिएला त वार्षिक जीवन बिमामा चाहिँ उसले चाहिँ लगाउँछ। अनि त्यसपछि चाहिँ उसको चाहिँ जुन स्यालेरी हुन्छ नि त, स्यालेरी चाहिँ क्यालकुलेट हुँदाखेरि चाहिँ 13 मन्थको क्यालकुलेट हुँदैछ भनेर भनेको छ। यहाँ 13 मन्थ किन त एक वर्षमा होइन, एक वर्षमा 12 महिना हुन्छ, 12 मन्थ्स हुन्छ। सो यहाँ 12 मन्थ्सको ठाउँमा चाहिँ यहाँ 13 मन्थ किन भयो? किनकि यहाँनिर चाहिँ एक महिना चाहिँ उसको चाहिँ फेस्टिभल एलाउन्स भनेको फेस्टिभलको खर्च, फेस्टिभलको भत्ता होइन, त्यो दिइरहेको छ यहाँनिर। त्यो जुन एम्प्लोइ छ त्यसलाई चाहिँ के भयो त यति 13 मन्थको चाहिँ उसको चाहिँ स्यालेरी क्यालकुलेट हुन्छ है त। एक वर्षको चाहिँ उसको 12 मन्थको स्यालेरी आउँदैन कि 13 मन्थ, एक मन्थ एक्स्ट्रा, किनकि एक मन्थको चाहिँ उसको चाहिँ के हुन्छ भन्दाखेरि चाडपर्वको खर्च पाइन्छ। अब हामीलाई चाहिँ भनेको छ इन्कम ट्याक्स कति तिर्नु पर्ला त एक वर्षमा, वार्षिक इयरली चाहिँ उसले चाहिँ कति इन्कम ट्याक्स तिर्नु पर्ला। अब क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले चाहिँ अगाडिपट्टि भएको चाहिँ इन्कम ट्याक्स सिलिङलाई चाहिँ हेरेर प्रिभियस पेजमा भएको चाहिँ हेर भनेको छ, त्यसलाई चाहिँ मैले यहाँनिर चाहिँ राखेको छु। हजुरको बुकमा छँदैछ, हजुर एक दुईवटा पन्ना पल्टाउनु होला, हजुरले पाइहाल्नुहुन्छ है। अब हामीले चाहिँ यहाँ दुईवटा दिएको छ, for single person, for couple. अब यो त सिङ्गल होइन, यो त म्यारिड हो भनेपछि कपलमा आइहाल्यो यो त। अब कपलको लागि चाहिँ के छ भन्दाखेरि इन्कम उसले यदि चाहिँ 4,50,000 रुपिसम्म गर्छ भनेको 4,50,000सम्म कमाउँछ भने 1% ट्याक्स तिर्नुपर्छ। 4,50,000सम्म उसको इन्कम हुन्छ एक वर्षमा होइन, वार्षिक उसको इयरली चाहिँ 4,50,000 उसको इन्कम हुन्छ भने त्यसको 1% चाहिँ ट्याक्स तिर्नुपर्छ। यदि योभन्दा पनि बढी कमाइ हुन्छ उसको चाहिँ इन्कम अबभ RS 4,50,000, यदि उसको चाहिँ 4,50,000 भन्दा बढी कमाइ भयो कहाँसम्म भन्दाखेरि 5,50,000 भनेको यो दुइटाको डिफरेन्स कति हुन्छ भन्नुहोस् त, 5,50,000 र यो 4,50,000 भनेको यो जुन 1 लाख छ त्यसको चाहिँ 10% ट्याक्स तिर्नुपर्छ। यो चाहिँ मानव उसको ठ्याक्कै 5,50,000 इन्कम गर्छ भनेपछि 4,50,000को 1 लाख 1%, 4,50,000को 1% अनि बाँकी रहेको 1 लाखको चाहिँ उसको चाहिँ 10% तिर्नुपर्छ। त्यस्तै योभन्दा बढी कमायो भने 20%, त्योभन्दा पनि बढी 30, त्योभन्दा पनि बढी 36% भनेर हामीलाई चाहिँ यहाँनिर विभिन्न रेटहरू दिएको छ। अब हामीले चाहिँ के गर्ने त, सुरुमा त मन्थली स्यालेरी थाहा भयो, त्यो मन्थली स्यालेरी लेखिहालौँ। यहाँ 38,000 थियो, त्यसलाई चाहिँ लेखिहालेँ है। त्यसपछि लाइफ इन्सुरेन्स प्रिमियम भनेर छ, यति पे गर्छ उसले चाहिँ, यति पे गर्छ, वार्षिक चाहिँ यति पे गर्छ। सो यहाँ चाहिँ यसलाई लेखिहालेँ 23,500 RS। त्यसपछि एनुअल इन्कम कति भयो त उसको? अब यहाँ 13 मन्थ भनेको कारणले हामीले चाहिँ एक वर्षको त 12 महिना हुने हो, तर चाहिँ यहाँ 13 भनेको कारणले हामीले चाहिँ एनुअल इन्कम निकाल्दाखेरि चाहिँ यो मन्थली स्यालेरीलाई 13ले मल्टिप्लाई गर्ने है। त्यसपछि अब यो दुइटाको मल्टिप्लाई कति हुन्छ त यति हुन्छ। त्यसपछि चाहिँ हाम्रो चाहिँ ट्याक्सेबल इन्कम निकाल भनेको कारणले चाहिँ अब सुरुमा त ट्याक्स निकाल्नको लागि चाहिँ हामीलाई चाहिँ थाहा हुनु पर्यो कति रुपिसमा चाहिँ उसको ट्याक्स लाग्छ त। अब यहाँ एउटा कुरा के छ भन्दाखेरि सरकारले के भनेको छ भन्दाखेरि हजुरले अर्को जुन रुलहरू छ केही हैन, त्यो कन्डिसनहरू छ त्यो अगाडिपट्टि हजुरले पढ्नु होला, मैले यहाँनिर राखिनँ। त्यहाँनिर एउटा अर्को के पनि छ भन्दाखेरि यदि कुनै पनि मान्छेले चाहिँ यदि या लाइफ इन्सुरेन्स गरेको छ, जस्तै यहाँ 25,000 भन्दा यो सानो छ अमाउन्ट हैन, यतिसम्मको लाइफ इन्सुरेन्स गर्छ भनेपछि उसको चाहिँ ट्याक्स लाग्दैन, यो पैसामा ट्याक्स लाग्दैन उसको हैन। यति पैसा उसले चाहिँ खर्च गरिरहेछ, चाहे जे गरे पनि गरे होला हैन, यो जुन लाइफ इन्सुरेन्समा लगाएको पैसा छ यसमा चाहिँ उसले ट्याक्स तिर्नु पर्दैन भनेर सरकारले यहाँ भनेको छ। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि रुलै छ। अब त्यही भएर चाहिँ हाम्रो चाहिँ यहाँ यो जुन टोटल इन्कम थियो यसबाट चाहिँ के गरिदियौँ, यो जुन घरमा नआउने रुपियाँ लाइफ इन्सुरेन्स कम्पनीमा जाने हो नि त यो पैसा त, यति कमाइ भए पनि यति पैसा त उसले चाहिँ वार्षिक के गर्छ, लाइफ इन्सुरेन्स कमाइ कम्पनीलाई तिरिदिन्छ भनेको यो पैसालाई के गरिदिने, घटाइदिने, किनकि यति त उसको इन्कमै भएन खासमा त। यसलाई चाहिँ घटाएर कति आयो त 4,70,500 आयो। अब हामीले मेन काम यहाँबाट सुरु हुन्छ। अब उसको टोटल इन्कम यति भयो, खासमा चाहिँ एक्चुअल इन्कम यति भयो। अब यसलाई चाहिँ हामीले के गरिदिने भन्दाखेरि टुक्रा टुक्रा बनाइदिने, अलग अलग सेपरेट पार्टमा यहाँ डिभाइड गरिदिने। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर हेर्नु है 4,50,000 लेख्नुभयो, यहाँनिर लेखेको 4,50,000 रुपिस भनेको छ नि त। हामीले यहाँ हेर्ने कि यो इन्कम चाहिँ 4 लाख यो 4,50,000 भन्दा बढी छ कि कम छ। यो इन्कम हेर्नुहोस् त 4,70,500 भनेको 4,50,000 भन्दा बढी हो भनेपछि हामीले चाहिँ के गर्ने 4,50,000 लेखिदिने, बढी भयो लेखिदिने, ठिक छ, प्लस गर्ने। त्यसपछि अब यसमा चाहिँ यति पैसा त लेखिहालेँ 4,70,500मा यति पैसा भनेको 4,50,000 त लेखिहालेँ, कति बाँकी छ त? अब त्यसको लागि चाहिँ हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यतिमा यति पैसा आइसकेपछि यसमा चाहिँ यो माइनस गर्दाखेरि चाहिँ 20,500 बाँकी रहेछ, त्यसलाई चाहिँ लेखिहालेँ है। अब यति गरिसकेपछि यो टुक्रा बनाइसकेपछि हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो पर्सेन्टेज युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले ट्याक्स अमाउन्ट निकाल्नको लागि क्वेसनले त्यही भने इन्कम ट्याक्स कति दिनुपर्छ। सो यहाँनिर ट्याक्स अमाउन्ट भनेको चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि हेर्नुहोस् त यो 4,50,000सम्म कमाइ गर्छ, अप टु 4,50,000 रुपिज भनेको चाहिँ त्यसको चाहिँ 1% ट्याक्स लाग्छ अरे। सो यसको चाहिँ कति हुने भयो 1%। त्यही भएर चाहिँ हामीले चाहिँ 1% अफ 4,50,000 लेख्यौँ, प्लस त्यसपछि यसको चाहिँ कति लाग्छ त, यो त हेर्नुहोस् त 4,50,000 भन्दा त बढी कमाइ गरेको थियो, कति बाँकी थियो त पैसा, यति बाँकी थियो हो। यसको चाहिँ कति लाग्छ भने 10%, सुरुको वालाको 1%, त्यसपछि जति पैसा थियो त्यसको 10%। सो यसको चाहिँ यो जुन 20,500 थियो त्यसको चाहिँ के भयो त यहाँ 10% भयो है। त्यसपछि अब हामीले के गर्यौँ, 1लाई 1 नै लेख्यौँ, पर्सेन्टलाई हटाउनको लागि हामीलाई थाहा छ के गर्नुपर्छ, 100ले डिभाइड गर्नुपर्छ, त्यो लेखेँ। अफको ठाउँमा मल्टिप्लाई, यो सेमै छ, प्लस 10को 10, यहाँ पनि पर्सेन्टलाई हटाउनको लागि 100ले डिभाइड गरेँ, अफको ठाउँमा मल्टिप्लाई, यो सेमै छ। अब यसलाई हजुरले क्यालकुलेट गर्नुहुन्छ भनेपछि यसको आन्सर चाहिँ हजुरको कति आउँछ त 4,500 आउँछ, प्लस यसको पनि हजुरले क्यालकुलेट गर्नुहुन्छ भने यसको आन्सर पनि 2,050 आउँछ। अब यसमा चाहिँ यो प्लस गरिदियो भने 6,550 आरएस हजुरको चाहिँ आन्सर आउनेछ। सो हाम्रो चाहिँ ट्याक्स अमाउन्ट कति रहेछ त 6,550, 6,550 रहेछ। So therefore the civil servant has to pay Rs 6,550 as yearly income tax भनेर हामीले यहाँ लेखिदिएपछि हजुरको फुल मार्क्स आउँछ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो। सो यो क्वेसनलाई हजुरले बुझ्नुपर्ने हुन्छ। आशा छ यो भिडियो हजुरलाई मन परिरहेको छ, यो क्वेसन बुझ्नुभएको होला। यदि यो क्वेसन बुझ्नुभयो भनेपछि भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्, एउटा प्यारो कमेन्ट गरिदिनुहोस्, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकनलाई पनि अलमा सेट गरिदिनु होला। भिडियोलाई लाइक गर्ने, एउटा प्यारो कमेन्ट गर्ने, अनि च्यानललाई सब्सक्राइब गरिसक्नुभएका सबैलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद है त मेरो तर्फबाट। ल अब क्वेसन नम्बर 2 मा जाउँ है। क्वेसन नम्बर 2 मा an employee working in an organization has to pay income tax at the rate of 1% up to Rs 4,50,000 out of his income भनेर भनेको छ। सुरुमा यति भन्यो, अब यसको मिनिङ चाहिँ बुझिहालौँ। यदि कुनै यहाँ अब यहाँनिर एउटा अर्गनाइजेसन, एउटा संस्थामा चाहिँ होइन, एउटा सङ्गठनमा चाहिँ कुनै एउटा एम्प्लोइ छ जुन चाहिँ काम गर्दै रहेछ, त्यसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यदि 4,50,000सम्म इन्कम गर्छ भनेपछि त्यसको 1% ट्याक्स दिनुपर्छ। अनि अब आरएस यहाँनिर चाहिँ 4,50,000 टु यहाँनिर 5,50,000 भनेको यहाँ यदि 4,50,000 भन्दा बढी कमाउँछ 5,50,000सम्म भनेपछि यो लिमिट छ एउटा, यतिसम्म चाहिँ उसले चाहिँ जति पनि कमाइ गर्ला, इन्कम गर्ला, त्यसको चाहिँ 10% ट्याक्स दिनुपर्छ। अनि यहाँ अब योभन्दा पनि बढी कमायो, यहाँ 5,50,000 भन्दा पनि बढी कमायो, 5,50,000 अप टु आरएस 7,50,000 भनेको योभन्दा यहाँसम्म कमाइसक्यो होइन, यसको बिचमा छ भनेपछि त्यसको चाहिँ 20% ट्याक्स दिनुपर्छ। अनि त्योभन्दा यो हेर्नुहोस् 7,50,000 भन्दा पनि बढी कमायो, 7,50,000देखि 20 लाखसम्म यदि इन्कम गर्छ भनेपछि त्यसको चाहिँ 30% चाहिँ उसले के गर्नुपर्छ त? इन्कम ट्याक्स तिर्नुपर्छ भनेर यहाँ क्वेसनले भनिसकेपछि हामीलाई के भनेको छ त? How much income tax should be paid to the government by the employee earning Rs 65,000 per month भनेर भनेको छ। अब हामीले चाहिँ इन्कम ट्याक्स निकाल्नु पर्यो। क्वेसनले त्यहाँ दिएको यो पर्सेन्टेजहरू त छँदैछ। अर्को कुरा हामीलाई इन्कम ट्याक्स फाइन्ड गर भन्यो, क्यालकुलेट गर भन्यो। अनि चाहिँ जुन एम्प्लोइ भनेको थियो, त्यो एम्प्लोइको अर्निङ कति छ त पर मन्थ भनेको स्यालेरी कति छ त? 65,000 छ। एक महिनाको स्यालेरी यति छ भनेपछि त्यसले चाहिँ कति ट्याक्स दिनुपर्छ त, एक वर्षमा ट्याक्स कति तिर्ला त उसले, त्यो निकाल्नु पर्यो हामीले। त्यसको लागि चाहिँ यहाँ मन्थली स्यालेरी दिएको छ। सो यहाँ मन्थली स्यालेरी यति भयो हैन, जुन क्वेसनले दिएको थियो। अब हामीले सुरुमा गर्नुपर्ने काम भनेको एनुअल इन्कम कति हो, वार्षिक उसको कमाइ कति हुन्छ त, आम्दानी कति हुन्छ, एनुअल इन्कम निकाल्नु पर्ने हुन्छ। सो एनुअल इन्कम भनेको चाहिँ अब एक वर्षमा 12 महिना हुन्छ। अगाडिपट्टि क्वेसनले 13 भनेको थियो, तर क्वेसनले यहाँ कहीँ पनि 13 भनेको छैन। सो हामीले चाहिँ यहाँ 12 नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो यो 65,000लाई 12लाई मल्टिप्लाई गरिदिने। सो यहाँ 7,80,000 आरएस आइहाल्यो है। त्यसपछि ट्याक्सेबल इन्कमको लागि हामीले चाहिँ यसलाई चाहिँ विभिन्न पार्टहरूमा सेपरेट गर्नुपर्ने हुन्छ। सुरुमा भनेकै अनुसार अगाडिकै जस्तै यहाँ हामीले हेर्ने, हामी यो इन्कम कति छ त, यो 4,50,000 भन्दा बढी छ कि छैन? यो इन्कम 7,80,000 भनेको 4,50,000 भन्दा बढी हो, बढी हो भनेपछि यसलाई चाहिँ लेखिहाल्ने, 4,50,000लाई लेखिहाल्ने। प्लस त्यसपछि हामीले 4,50,000 लेखिसकेपछि अर्को हेर्ने, अर्को लिमिट यहाँ 4,50,000देखि 5,50,000 छ। अब यो लिमिटभन्दा पनि बढी छ कि छैन यो इन्कम? 5,50,000 भन्दा पनि बढी छ नि यो इन्कम छ भनेपछि यसको र यसको डिफ्रेन्स यहाँ 4,50,000देखि 5,50,000सम्म 1 लाख हुन्छ भनेको यसको र यसको डिफ्रेन्स कति हुन्छ? 4,50,000 र 5,50,000को डिफ्रेन्स कति हुन्छ भन्दाखेरि 1 लाख हुन्छ। सो यसलाई लेखिहाल्ने, योभन्दा बढी इन्कम छ भने सुई सुई लेखिने। प्लस अब अर्को लिमिट हेरौँ, यहाँ अप्पर लिमिट यहाँ यति छ 7,50,000, योभन्दा बढी इन्कम छ कि छैन? यो 7,50,000 भन्दा बढी इन्कम हो, अलिकति बढी नै छ भनेपछि योभन्दा बढी हो भनेपछि यसको र यसको डिफ्रेन्स कति होला त्यो लेखिने। यता 7,50,000 र 5,50,000को डिफ्रेन्स कति छ? 2 लाखको डिफ्रेन्स छ यो दुईटाको। हजुरलाई आएन डिफ्रेन्स निकाल्नु भनेपछि यहाँ क्यालकुलेटरमा यसमा चाहिँ यसलाई माइनस गरिदिनु होला, यो माइनस यो लेख्नु होला अनि बराबर थिच्दाखेरि 2 लाख आउँछ है त। डिफ्रेन्स भनेको त्यस्तो घटाएन कि कति फरक छ, हो त्यो 2 लाखको फरक छ भनेपछि यहाँ हामीले चाहिँ 2 लाख लेखिदिने। प्लस अब चाहिँ यहाँ हेर्नु है, यहाँ हाम्रो चाहिँ यहाँ 7,50,000 भन्दा कति बढी हो यो 7,50,000 भन्दा यो 80,000 भनेको कति बढी त? 30,000ले बढी छ हैन, किनकि 7,50,000मा 30,000 एड गर्यो भनेपछि 7,80,000 आइहाल्छ। सो यहाँनिर चाहिँ 30,000 बढी हो, त्यही भएर 30,000 पनि लेखिदियौँ। यति गरिसकेपछि अब ट्याक्स अमाउन्ट निकाल्नको लागि हामी चाहिँ यो पर्सेन्टेजहरूको युज गर्नु पर्यो। अब यसमा चाहिँ हेर्नुहोस् त, सुरुमा यो 4,50,000को 1% लाग्छ भनेको थियो। सो यहाँ 4,50,000को 1% भनेपछि यहाँनिर हामीले के गर्ने, 1% अफ 4,50,000 प्लस अब त्यसपछि जति कति थियो 10%, त्यसपछि 20%, 20% पछि 30%। हेर्नु है, सुरुमा 1, त्यसपछि 10%, त्यसपछि 20%, त्यसपछि 30%। सो अलग अलग पर्सेन्टेजहरूलाई युज गर्नु पऱ्यो अलग अलग ठाउँमा। सो यसमा चाहिँ 1% युज गऱ्यौँ। अब यसको चाहिँ के हुने भयो 10% अफ 10,000। अब यसमा चाहिँ के हुने भयो 20% अफ 2 लाख प्लस यो जुन लास्टको थियो यसमा चाहिँ के हुन्छ 30% अफ 30,000। यहाँ अलग अलग पर्सेन्टेज छ नि त, त्यसलाई चाहिँ युज गर्दैछौँ है त। अब यति गरिसकेपछि 1को 1 नै भयो, पर्सेन्टलाई हटाउन लागि 100ले डिभाइड गर्ने हो, यो सेमै छ। प्लस यहाँ पनि 10को 10 भयो, पर्सेन्टलाई हटाउन लागि 100 डिभाइड गर्ने हो, अरू सेमै छ। यहाँ पनि सेमै हो, पर्सेन्टलाई हटाउन लागि 100 डिभाइड, यहाँ पनि पर्सेन्टलाई हटाउन लागि 100 डिभाइड, अरू सब कुछ सेमै हो है। अब यसलाई क्यालकुलेट गर्नुहुन्छ भने यति पाउनुहुन्छ, यसको क्यालकुलेसन हजुरले यति पाउनुहुन्छ, यसलाई पनि क्यालकुलेट गर्नु होला, क्यालकुलेटरमा थिच्नु होला, हजुरले यति पाउनुहुन्छ। यसलाई पनि क्यालकुलेटरमा हजुरले थिच्नुभयो भने अनि बराबर थिच्नुभयो त्यसपछि भनेर चाहिँ यति आउँछ, ठिक छ। अब सबैलाई यहाँ जोड्नु पर्यो, सबैलाई एड गर्नु पर्यो। सबैलाई एड गर्दाखेरि चाहिँ कति आउँछ त 63,500 आउँछ। यति आरएस चाहिँ उसले चाहिँ के गर्नुपर्ने रहेछ, पे गर्नुपर्ने रहेछ ट्याक्सको रूपमा। So therefore the employee should pay Rs 63,500 as income tax to the government. गभर्मेन्टलाई चाहिँ उसले चाहिँ यति चाहिँ इन्कम ट्याक्स दिनु पर्यो। यदि उसले चाहिँ एक वर्षमा चाहिँ ट्याक्स कति इन्कम गर्छ त, यो 7,80,000 इन्कम गर्छ भने यो इन्कममा मध्ये चाहिँ उसले चाहिँ 63,500 चाहिँ उसले चाहिँ सरकारलाई चाहिँ ट्याक्सको रूपमा, इन्कम ट्याक्सको रूपमा तिर्नुपर्ने हुन्छ। हजुरहरूले पनि पछि तिर्नुपर्ने हुन्छ। सो हजुरलाई चाहिँ थाहा हुनुपर्ने कुराहरू हो। यसरी हजुरले क्यालकुलेट पनि गर्न सक्नुहुन्छ। यदि मैले यति यति कमाउँछु भनेपछि एक वर्षमा मैले कति ट्याक्स तिर्नुपर्छ त सरकारलाई भनेर यसरी हजुरले क्यालकुलेट गर्न पनि सक्नुहुन्छ। सो यो हजुरको दैनिक जीवनमा काम लाग्ने पार्ट हो है त। ल, त्यसपछि क्वेसन नम्बर 3 मा जाउँ। Study the following table showing the income tax threshold for the entrepreneurs doing business as a sole proprietorship.
त्यसपछि according to the income threshold how much tax should be paid by an entrepreneur having the following yearly income भनेर भनेको छ। अब हामीले चाहिँ एउटा के छ त, बिजनेस गर्नेवाला कुनै एउटा सिङ्गल मान्छे छ भनेपछि त्यसको चाहिँ यहाँ इन्कम यति यति यसो लिमिट अनुसारको इन्कम छ भनेपछि त्यो इन्कम अनुसार चाहिँ उसको चाहिँ यो अलग अलग इयरली इन्कम दिएको छ। यसमा चाहिँ उसले कति इन्कम ट्याक्स तिर्नुपर्छ है, यो बिजनेसवाला कुरा आयो है त। यहाँ बिजनेस गर्दैछ, त्यो बिजनेस गर्ने मान्छेले चाहिँ कति, त्यो जुन बिजनेस गर्ने मान्छे त्यसले कति इन्कम ट्याक्स तिर्नु पर्ला त्यो हामीले क्यालकुलेट गर्नु त एकदमै सजिलो अगाडिकै तरिका हो। यसमा चाहिँ क्यालकुलेसन पनि धेरै छैन। अब यहाँ हेर्नु, एकैचोटि यहाँ हेरिहालौँ। यदि जुन बिजनेस छ त्यो बिजनेसमा उसले चाहिँ 4,50,000 सम्म इन्कम गर्छ, 1 रुपिसदेखि 4,50,000 सम्म इन्कम भयो भनेपछि ट्याक्स लाग्दैन, ट्याक्स फ्री छ। हेर्नुहोस् त, ट्याक्स फ्री छ। यदि त्योभन्दा बढी कमायो भने बल्ल ट्याक्स सुरु हुन्छ। यहाँ 4,50,000 भन्दा बढी कमाइ गरिरहेको छ 5,50,000 सम्म भनेपछि उसको 10% ट्याक्स तिर्नुपर्ने हुन्छ। जुन यहाँ हेर्नु है, डिफ्रेन्स याद गर्नु होला, यहाँदेखि यहाँसम्मको डिफ्रेन्स कति त 1 लाख, 1 लाखको डिफ्रेन्स हुन्छ। सो यसको 1 लाखको 10%, अनि यो यसको डिफ्रेन्स कति हुन्छ भने 20, यसको डिफ्रेन्स 2 लाख हुन्छ। 2 लाखको 20% चाहिँ उसले चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ। भनेको यहाँ 2 लाखै नहोला, कुनै बेला 1 रुपियाँ पनि बढी तिर्यो भने त्यो एक रुपियाँ पनि बढी कमाइ गर्यो भने त्यो 1 रुपियाँको 20% चाहिँ उसले चाहिँ के गर्नु पर्यो, ट्याक्स तिर्नै पर्छ। अब यसो हो, यहाँ क्यालकुलेसन गर्ने अब पर्सेन्टेजहरू अलग अलग छ। अब यसमा चाहिँ सुरुमा गर्नुपर्ने भनेको अगाडिकै कुरा हो। यसलाई चाहिँ हजुरले चाहिँ अलग अलग टुक्रा बनाउनु पर्ने हुन्छ है। यहाँ अलग अलग टुक्रा बनाऊ। सो भनेको यसलाई अलग अलग टुक्रा बनाउनको लागि चाहिँ हेर्ने सुरुमा यो अप्पर लिमिट हेर्ने, योभन्दा बढी हो कि होइन यो इन्कम, यो 6,30,000 भनेको योभन्दा बढी हो कि होइन, हो भनेपछि यसलाई लेखिहाल्ने, यो 4,50,000 लेखिहाल्ने। सजिलो तरिका बनाउँदै है, बताउँदैछु है, सेपरेट गर्ने। प्लस त्यसपछि यो इन्कम हेर्ने होइन, यो लिमिट हेर्ने, यो लिमिटभन्दा बढी छ कि छैन यो पैसा, छ छ छ, यहाँ 5,50,000 छ, यहाँ 6 लाख छ होइन, 6,30,000 बढी छ। बढी छ भनेपछि यो यसको डिफ्रेन्स चाहिँ भनेको यहाँ 4,50,000 भन्दा बढी कमाउँछ 5,50,000 भनेपछि यहाँ 1 लाखको डिफ्रेन्स हुन्छ, 1 लाखको डिफ्रेन्स हुन्छ। सो यहाँ 1 लाख पनि लेखिहाल्ने प्लस, ठिक छ। त्यसपछि चाहिँ प्लस गरिसकेपछि चाहिँ अब कति, अब त्यसपछि चाहिँ यहाँ योभन्दा बढी छ कि छैन चेक गरिहाल्ने। यहाँ छ बढी छैन, यो बढी छैन, यहाँ 7,50,000 भन्दा त कमै छ इन्कम। अब त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि हेर्नु है सजिलो तरिका, कम सोच्नुपर्ने तरिका। यो जुन 5,50,000मा हामीले के गरिदिने, यसलाई चाहिँ माइनस गरिदिने, अथवा यसमा चाहिँ 6,30,000मा यसलाई चाहिँ माइनस गर्ने, सब्ट्र्याक्ट गरिदिने। यसलाई चाहिँ यो सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ 80,000 आउँछ, त्यसलाई यहाँ लेख्नु होला है। के गर्ने भने मैले यो लास्टको वालाको लागि के गर्ने, यो जुन इन्कम थियो यो इन्कममा चाहिँ के गरिदिने, यो वालालाई माइनस गरिदिने होइन, किनकि योभन्दा त बढी छैन। हेर्नुहोस् त, यो 6,30,000 भनेको योभन्दा त बढी होइन, योभन्दा बढी हो। सो हजुरले के गर्नु होला, सर्टकटको लागि यो जुन इन्कम छ त्यसमा चाहिँ यो वाला लिमिटलाई माइनस गरिदिनु होला, ठिक छ। अब 80,000 आइसकेपछि इन्कम ट्याक्स अमाउन्ट कति त? अब सुरुमा त यो जुन थियो यसको त यहाँ हेर्नुहोस् त, यहाँ 4,50,000 सम्म इन्कम गर्छ भने ट्याक्स फ्री भनेको थियो, ट्याक्स लागेन। ट्याक्सै लागेन भनेको कति रुपियाँ तिर्नुपर्छ, ट्याक्स तिर्नै परेन। नतिर्नु भनेको म्याथमा कति त, केही पनि नगर्नु भनेको 0 होइन, ट्याक्स नहुनु भनेको त के ट्याक्स तिर्नै परेन भनेपछि 0 रुपिस होइन, केही तिर्नु परेन, तिर्नै परेन होइन। त्यही भएर यसको चाहिँ कति भयो, डाइरेक्ट 0। प्लस यो जुन थियो भनेको यहाँदेखि यहाँसम्मको 1 लाख जुन थियो त्यसको 10% दिनुपर्छ, त्यही भएर यसको चाहिँ कति 10% अफ 1 लाख। प्लस त्यसपछि यहाँदेखि यहाँसम्म जति पनि इन्कम गर्ला त्यसको 20%। सो यहाँ 80,000 इन्कम गरेको थियो, त्यो 20% अफ 80,000। अब जिरोलाई त हटाइदिउँ, यहाँ लेखेकै छैन मैले, किनकि यहाँ प्लस गर्दाखेरि त्यति नै आउने हो। सो यहाँनिर चाहिँ 10को 10 भयो, पर्सेन्टलाई हटाउनको लागि 100 डिभाइड अफ भनेको मल्टिप्लाई, यो 1 लाखको 1 लाख प्लस 20को 20, पर्सेन्टलाई हटाउनको लागि 100 डिभाइड, अरू सब सेम छ। यसलाई क्यालकुलेट गर्दाखेरि 10,000 आउँछ, यसलाई क्यालकुलेट गर्दाखेरि 16,000 आउँछ। यो दुइटालाई एड गर्दाखेरि चाहिँ कति आउँछ त 26,000 आउँछ है। क्लियर? इयरली इन्कम उसको चाहिँ कति हुने रहेछ त यति हुने रहेछ भनेपछि त्यसरी चाहिँ ट्याक्स छ, ट्याक्स कति दिनुपर्छ 26,000 रुपिस चाहिँ उसले चाहिँ ट्याक्स दिनुपर्ने हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने अब त लाइक गरिदिनुहोस् अनि एउटा प्यारो कमेन्ट गरिदिनु होला, किनकि हजुरको एउटा कमेन्टले म मोटिभेट हुन्छु अनि म यस्तै भिडियो हजुरको लागि बनाउँदै गर्नेछु। सो भिडियोलाई लाइक गरेर एउटा प्यारो कमेन्ट गरेर पछि यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूमाझ पनि सेयर गर्न नभुल्नु होला। अनि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कहिले गर्नुहुन्छ, अब त गरिदिनुहोस् होइन है। ल अब क्वेसन नम्बर बीमा पनि हेरौँ, यस्तै हो। अब यसमा पनि हेरिहालौँ, म सरसर्ती सम्झाइदिन्छु है। यति इयरली इन्कम छ, यसलाई चाहिँ सुरुमा त अलग अलग टुक्रा बनाउनु पर्छ। हामीले यहाँ चारवटा टुक्रा बनायौँ। अब यो टुक्रा बनाउनुको लागि हजुरले ध्यान दिनुपर्ने कुरा भनेको यहाँ लिमिट हेर्ने, यो लिमिटभन्दा बढी हो कि होइन यो हो भने चाहिँ यसलाई चाहिँ सुरुको वालाले लेखिहाल्ने, त्यसपछि योलाई लेख्ने होइन नि, फेरि यो सुरुको वालालाई मात्र लेख्ने। त्यसपछि यसमा चाहिँ हामीले चाहिँ योभन्दा बढी छ कि नै चेक गर्ने, बढी नै हो, यो बढी हो भनेपछि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्मको डिफ्रेन्स भनेको चाहिँ 1 लाखको हुन्छ, त्यो लेखिहाल्ने 1 लाख प्लस। अब त्यसपछि योभन्दा बढी हो कि नै चेक गर्ने, यो इन्कम बढी हो, बढी हो, यहाँ 7,50,000 भन्दा त बढी नै छ भनेपछि यहाँदेखि यहाँसम्मको डिफ्रेन्स भनेको 2 लाखको हुने हो, सो 2 लाख लेखिहाल्ने प्लस। त्यसपछि चाहिँ योभन्दा बढी हो कि होइन चेक गर्ने, 20 लाखभन्दा, ओहो 20 लाखभन्दा त बढी होइन, यो 9 नै लाख छ भने 20 लाखभन्दा बढी होइन भनेपछि हामीले अब के गर्ने त, योभन्दा बढी होइन भनेपछि के गर्ने, यहाँ मैले के भनेको थिएँ यो 80,000 निकाल्नको लागि याद छ, के गर्ने, यसमा चाहिँ यसलाई माइनस गर्ने भनेको थिएँ, हो यहाँ पनि त्यही गर्ने हो। अब यो 9,25,000 भनेको योभन्दा बढी छैन भनेपछि अब के गर्ने भन्दाखेरि यसमा चाहिँ के गर्ने, यो 9,25,000मा यो माथिको वाला यो 7,50,000लाई माइनस गरिदिने, यसलाई माइनस गर्नुहुन्छ, यसमा चाहिँ यो माइनस गर्नुहुन्छ भनेपछि 1,75,000 पाउनुहुनेछ, ठिक छ। ल त्यसपछि ट्याक्स, इन्कम ट्याक्स अमाउन्ट कति हुन्छ त्यो निकालिहाल्नु। अब यसमा त ट्याक्स फ्री छ किनकि 4,50,000 भनेको त ट्याक्स फ्री भइहाल्यो, सो यसको ठाउँमा त जिरो भइहाल्यो, ट्याक्स फ्री भनेको यसको त पैसै लागेन जिरो। त्यसपछि प्लस अब यसमा चाहिँ उसको चाहिँ कति ट्याक्स लाग्छ त, यो त्यसपछि जो जुन पैसा त्यसमा 10%, त्यसपछि 20%, त्यसपछि 30% हो। सो त्यही गऱ्यौँ, यसमा चाहिँ 10% लगायौँ, यसमा चाहिँ उसको 20% लगायौँ, यो जुन पैसा थियो यसमा चाहिँ 30% लगायौँ है त। त्यसपछि अब यसको यो जिरोलाई हटायो होइन, यहाँ लेख्नै परेन, यो 10को यसको चाहिँ हामीले चाहिँ 10% निकाल्नुहुन्छ भने 10,000 पाउनुहुन्छ। त्यस्तै यसको चाहिँ 20% निकाल्नुहुन्छ यो तरिकाबाट है त, यो तरिकाबाट यसरी 100ले डिभाइड गर्ने के, यो 20को 20 राख्ने, पर्सेन्ट हटाउनको लागि 100ले डिभाइड गर्ने, त्यो तरिका थियो कि लामो तरिका। यसको चाहिँ अब फटाफट गर्दाखेरि चाहिँ 20, यसको चाहिँ 20% निकाल्नुहुन्छ भने 40,000 प्लस यसको चाहिँ 20% निकाल्नुहुन्छ भनेपछि 52,500 भइहाल्यो। अब सबैलाई एड गर्दाखेरि चाहिँ आरएस 1,02,500 भइहाल्यो है त। यति चाहिँ उसको चाहिँ इन्कम ट्याक्स अमाउन्ट चाहिँ हुने रहेछ। अब सेम तरिका यसमा पनि हो, इयरली इन्कम चाहिँ उसको यति छ, यसमा पनि सेम तरिकाले हामीले यो सेपरेट गरेका हौँ यो। अनि यो लास्टको वालाको लागि के गर्यो भन्दाखेरि चाहिँ यो 20 लाखभन्दा बढी छ कि नै हेऱ्यौँ, छैन, छैन भनेपछि के गरिदिने भन्दाखेरि यो माथिल्लो वाला माइनस गरिदिने यसमा, भनेको यहाँ 17,88,000मा चाहिँ यो वाला माइनस गरिदिने, यो माइनस गर्दाखेरि 10,38,000 आउँछ, यसलाई चाहिँ लेखिहाल्ने, ठिक छ। अब यसको चाहिँ सुरुमा यो यसको लागि ट्याक्स फ्री हो, सो यसको ठाउँमा चाहिँ 0 लेख्ने, प्लस यसको चाहिँ 10% हो, यो वालाको 10%, यो वालाको 20%, यो वालाको 30% हो। सो यसमा चाहिँ हामीले चाहिँ यसको चाहिँ 10%, यसको चाहिँ 20%, यसको चाहिँ 30%। अब यो जिरोलाई हटाइदियौँ, यसको 10% भनेको 10,000, यसको पनि 20% भनेको 40,000, यसको चाहिँ 30% भनेको चाहिँ 33,11,400 भइहाल्यो। यो सबैलाई चाहिँ प्लस गर्यो भनेपछि हजुरले चाहिँ आरएस 3,61,400 हजुरले पाउनुहुनेछ। त्यसपछि क्वेसन नम्बर डीमा चाहिँ इयरली इन्कम हामीलाई चाहिँ 22,25,000 दिएको छ। अब हामीले चाहिँ इयरली इन्कम चाहिँ यति थियो। अब यसलाई चाहिँ के गर्नु पर्यो, अलग अलग पार्टमा यहाँनिर टुक्रा बनाउनु पर्यो होइन, अलग अलग सेपरेट पार्टमा सेपरेट गर्नु पर्यो। यसको लागि चाहिँ सुरुमा अगाडिको जस्तै हो, सुरुमा हाम्रो चाहिँ यो 4,50,000 भन्दा बढी थियो कि थिएन हेर्ने थियो, त्यही भएर चाहिँ डाइरेक्ट लेखिहाल्यौँ। प्लस त्यसपछि 5,50,000 भन्दा बढी थियो कि थिएन, छ लेखिहाल्यौँ। त्यस्तै यहाँसम्म सेमै हो है त, हेर्नुहोस् त यहाँसम्म यो 2 लाखसम्म चाहिँ सेमै हो। सो यहाँनिर चाहिँ यो यति त सेमै भयो। त्यसपछि चाहिँ हेर्ने भनेको चाहिँ अगाडिको जस्तै गरेर हो, यहाँ हेर्ने हो यो 20 लाखभन्दा बढी छ कि छैन, 20 लाखभन्दा बढी छ कि छैन यो इन्कमलाई हेरिहालौँ। यो 20 लाखभन्दा बढी छ हो, छ, यो 22 लाख भनेको त 20 लाखभन्दा बढी नै हो, बढी नै हो भनेपछि हामीले के गर्ने भन्दाखेरि यसमा चाहिँ यसलाई चाहिँ सब्ट्र्याक्ट गर्ने अथवा यहाँदेखि यहाँसम्म कति पैसा हुन्छ त्यसलाई लेख्ने हो। त्यो भनेको चाहिँ यहाँनिर हाम्रो चाहिँ 12,50,000 भइहाल्यो। प्लस अब त्यसपछि चाहिँ क्वेसनले के भनेको थियो भन्दाखेरि अब 20 लाख भनेको 20 लाखभन्दा बढी कमायो, 20 लाखभन्दा बढी कमायो कि कमाएन, यहाँ कमायो 22 लाख भनेको 20 लाखभन्दा बढी हो, कति बढी हो त 22,25,000 भनेको 20 लाखभन्दा कति बढी हो। त्यही भएर हामीले चाहिँ थाहा भयो भने त डाइरेक्ट लेख्ने 2,25,000 बढी हो। हजुरलाई थाहा भएन कति हो, यो हिसाब गर्न सक्नु भएन दिमागमा भनेपछि हजुरले क्यालकुलेटर प्रयोग गर्नु होला। क्यालकुलेटरमा हजुरले 20 लाखभन्दा बढी हो इन्कम थाहा पाइसकेपछि के गर्ने भन्दाखेरि यो जुन इन्कम थियो यसमा चाहिँ 20 लाखलाई सब्ट्र्याक्ट गरिदिने, त्यो गर्दाखेरि 2,25,000 आइहाल्छ है। हजुरले अहिले पनि गर्न सक्नुहुन्छ।
अब त्यसपछि हाम्रो इन्कम ट्याक्स अमाउन्ट निकाल्नु छ। अब यसको चाहिँ हाम्रो चाहिँ सुरुमा भनेको ट्याक्स फ्री हुन्छ, सो 0 भइहाल्यो। यसको चाहिँ 10%, यसको 20%, यसको चाहिँ 30% अनि यसको चाहिँ 36% हो। जुन हामीलाई माथि नै भनेको छ हेर्नु है, 30, 36%, त्यसैले हामीले चाहिँ यहाँनिर चाहिँ लेखेको हो। त्यसपछि चाहिँ यो जिरोलाई हटाइदियौँ, यसको 10% भनेको यति भइहाल्यो। सबैको पर्सेन्टेज निकाल्नु होला, हजुरले सिकिसक्नु भएको यो क्लास 6, 5, 4 यसमै सिक्नु भएको हजुरले पर्सेन्टेज निकाल्न। सो मैले चाहिँ यहाँ बताउन जरुरी छैन होला। अब यो सबैलाई चाहिँ जोड्दाखेरि चाहिँ हजुरले चाहिँ आरएस 5,06,000 पाउनुहुनेछ। भनेको चाहिँ यदि उसले कुनै यति कमाउँछ हैन, बिजनेस गरेर यति कमाउँछ भनेपछि चाहिँ उसले चाहिँ ट्याक्सै ट्याक्स यति इन्कम ट्याक्स यति चाहिँ 5,06,000 उसले पे गर्नुपर्छ गभर्मेन्टलाई है। ल यसपछि हाम्रो लास्ट क्वेसन चाहिँ क्वेसन नम्बर 4 मा चाहिँ what is the total interest of Rs 10 lakh deposited in a bank when calculated at the rate of 8.5% simple interest in 4 years? If 5% income tax is levied on that interest, then what is the net simple interest, find out भनेर भनेको छ। अब हामीलाई चाहिँ यहाँनिर चाहिँ यो ब्राकेटमा पनि भनेको छ, यो अब ठिकै छ, यो त भन्दै नै भयो। अब यहाँनिर हेर्नु होला है त, हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ यो अब यहाँ अलिक फरक टाइपको क्वेसन छ, plus very very important question चाहिँ हजुरको इक्जामको आउन सक्छ। हजुरको जुन अब इक्जाम होला फर्स्ट टर्म, सेकेन्ड टर्म अनि एनुअल इक्जाम, त्यसमा चाहिँ आउन सक्ने क्वेसन एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो भनेर बुझ्दा हुन्छ। लेखेरै राख्नुहोस् है त, इम्पोर्टेन्टको लिस्टमा लेखेर राख्नुहोस् यसलाई चाहिँ। अब यसमा चाहिँ हाम्रो चाहिँ यहाँ एउटा सिम्पल इन्ट्रेस्टको कुरा गरेको छ, त्यसपछि इन्कम ट्याक्सको कुरा गरेको छ हैन। अब हामीले चाहिँ यहाँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 4 लाख चाहिँ उसले डिपोजिटेड गरेको रहेछ भनेको प्रिन्सिपल भनेको सरी 4 लाख होइन 10 लाख है, 10 लाख चाहिँ डिपोजिट गरेको रहेछ भनेपछि यहाँनिर प्रिन्सिपल भनेको 10 लाख भइहाल्यो। अब यहाँ पर्सेन्टेज जुन हामीले चाहिँ रेट अफ इन्ट्रेस्ट भनेको क्लास 8मै पढेका थियौँ हो, त्यो रेट चाहिँ होइन इन्ट्रेस्ट रेट चाहिँ 8.5% रहेछ होइन। त्यही भएर इन्ट्रेस्ट रेट भनेको आर भनेको 8.5% पर इयर। त्यसपछि चाहिँ टाइम कति कति इयरको लागि चाहिँ 4 इयर्सको लागि, सो यहाँनिर टाइम भनेको टी भनेको चाहिँ 4 इयर्स भइहाल्यो। अब अर्को क्वेसनमा के भनेको थियो भन्दाखेरि इन्कम ट्याक्स चाहिँ 5% लाग्छ। जति पनि इन्ट्रेस्ट उसले चाहिँ यहाँ पाउला त्यो इन्ट्रेस्टमा चाहिँ उसको 5% चाहिँ इन्कम ट्याक्स लाग्छ। सो यहाँनिर इन्ट्रेस्ट भनेको चाहिँ भनेको इन्कम ट्याक्स अन इन्ट्रेस्ट भनेको चाहिँ 5% भइहाल्यो। सुरुमा त इन्कम ट्याक्स कति हो त्यो थाहा पाइसकेपछि पो इन्कम सरी सुरुमा इन्ट्रेस्ट कति हो थाहा पाइसकेपछि पो हामीले इन्कम ट्याक्स कति हो भनेर थाहा पाउन सक्छौँ। सो सुरुमा इन्कम कति भयो त्यो निकालौँ। त्यो भनेको चाहिँ now total simple interest भनेको चाहिँ पिटिआर अपन 100 हामीलाई थाहा नै छ, पिटिआर अपन 100 हुन्छ। अब यहाँ हामीले चाहिँ पीको ठाउँमा चाहिँ यो पी भनेको प्रिन्सिपल 10 लाख थियो त्यसलाई लेखिहाल्यौँ, टाइम भनेको 4 हो अनि आर भनेको चाहिँ यो रेट कति थियो त 8.5 थियो अनि 100को 100 नै भइहाल्यो। यसलाई हजुरले क्यालकुलेट गर्नुहुन्छ भनेपछि आरएस 3,40,000 पाउनुहुन्छ। अब क्वेसनले के भनेको थियो भन्दाखेरि जति पनि इन्ट्रेस्ट उसले चाहिँ पाउला त्यसको 5% चाहिँ उसको चाहिँ के हुन्छ भन्दाखेरि इन्कम ट्याक्स लाग्छ होइन, त्यति नै त्यसको चाहिँ उसको इन्कम ट्याक्स हुन्छ, 5% भनेको उसको इन्कम ट्याक्स हुन्छ। सो यहाँनिर चाहिँ हाम्रो चाहिँ इन्कम ट्याक्स अन इन्ट्रेस्ट निकालिहालौँ, त्यो भनेको 5% हो। सो यति जुन कमाइ भएको थियो उसको इन्कम भएको थियो यो इन्कमको चाहिँ 5% चाहिँ उसले चाहिँ सरकारलाई तिर्नुपर्ने हुन्छ। सो यहाँनिर 5% अफ यो भइहाल्यो। त्यसपछि इक्वल टु 5को 5 नै भयो, पर्सेन्टलाई हटाउनको लागि यो चाहिँ 100ले डिभाइड गर्ने, यो सेमै छ है। अब यो चाहिँ भनेको कति भयो त 17,000 भयो भने आरएस 17,000 चाहिँ उसको चाहिँ के भयो त त्यसको चाहिँ इन्कम ट्याक्स भयो। इन्कम ट्याक्स अमाउन्ट भनेको चाहिँ 17,000 भयो। नेट सिम्पल इन्ट्रेस्ट उसको चाहिँ सिम्पल इन्ट्रेस्ट कति हो त्यो पनि निकालिहालौँ, किनकि यहाँ क्वेसनले त्यही भनेको नेट सिम्पल इन्ट्रेस्ट पनि निकाल भनेको छ। भनेको फाइनल चाहिँ उसको चाहिँ सिम्पल इन्ट्रेस्ट कति आयो त, उसँग उसको हातमा चाहिँ कति पैसा आयो त, त्यो भनेको चाहिँ उसको चाहिँ हेर्नु है हिसाब गर्दाखेरि त 3,40,000 भएको थियो, तर चाहिँ यहाँ इन्कम ट्याक्स पनि तिरिसकेपछि होइन इन्ट्रेस्ट चाहिँ यति भएको थियो, इन्कम ट्याक्स भनेको यहाँ 70,000 पे गरिसकेपछि यति पे गरिसकेपछि त कमै पैसा होला नि उसँग, यतिमा त यति त पे गर्यो भने कति बाँकी रह्यो त। त्यही भएर हामीले के गरिदियौँ यसमा चाहिँ यो माइनस गरिदियौँ, यसमा यो माइनस गर्दाखेरि आरएस 3,23,000 आउँछ भनेको चाहिँ उसको चाहिँ नेट सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ आरएस 3,23,000 भयो। Therefore total simple interest of Rs 3,40,000 होइन, टोटल सिम्पल इन्ट्रेस्ट चाहिँ यति भयो। And after deducting 5% income tax, 5% income ट्याक्सलाई यहाँ भनेको यहाँ 70,000ले चाहिँ यहाँनिर माइनस गर्दाखेरि घटाउँदाखेरि चाहिँ the net simple interest is Rs 3,23,000। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको भिडियो हजुरलाई मन पर्यो होला। यदि आजको भिडियो मन पर्यो भनेपछि भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला अनि आफ्नो क्लासमा पढ्ने जति पनि साथीहरू हुन्छ उहाँ माझ हाम्रो यो भिडियोको लिङ्कलाई चाहिँ सेयर गरिदिनु होला। अनि च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, किनकि हजुरको म धेरै हेल्प गर्नेछु म्याथमा।
सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.